प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक 4 दिने भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार बिहान हिमालयन एयरलाइन्सको विशेष चार्टर्ड जहाज मार्फत बेजिङ प्रस्थान गरेको हो। आइतबार साँझ बसेको मन्त्रीपरिषद बैठकले चीन सरकारसँग हुने विकास योजना सन् 2025 देखि 2029 सम्मको सम्बन्धित समझदारी पत्रलाई स्वीकृत गरेको थियो। उक्त समझदारी पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा बोल्ने चाइनिज ल्याङ्ग्वेज विकास प्रोग्राम परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने, प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने, प्रस्तावित 300 मिलियन आरएमबी बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने, सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजन, रेडियो नेपाल र चाइना मिडिया ग्रुपबीच हुने समझदारी पत्र स्वीकृत गर्ने लगायतका विषयहरूलाई समेटिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा काठमाडौँको रिङ रोड, अर्नीको highway, Hilsa Simikot, ICD, ICP Korala नाकामा आवश्यक पर्ने सबै सीमा नाका व्यवस्थित गर्न चेकपोस्ट निर्माण गर्न सहमति गर्ने, टोखा खहरे टनेल मार्ग, Jilung Kerung Kathmandu cross border railway प्रोजेक्टको अध्ययन, खाँदबारी किमानथाङका सडक अन्तर्गत अरुण नदीमा मितेरी पुल बनाउने, चोबारमा multifunctional quarantine library in Kathmandu in agricultural infrastructure development park बनाउने र कोरलामा इन्डस्ट्रियल जोन बनाउने विषयमा पनि सहमति गरिनेछ। त्यस्तै गरी बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा बोन म्यारो प्रत्यारोपण सेवा सुरु गर्ने, बीआरआईलाई कसरी अगाडि बढाउने भनेर प्रोजेक्ट प्रोग्राम बनाई अघि बढाइनेछ। भ्रमणका क्रममा चीनले 100वटा विद्युतीय गाडी, 100वटा प्रहरी भ्यान, 50वटा स्कुल भ्यान र 50वटा एम्बुलेन्स दिनेछ। साथै विकासका योजनाहरू 5 वर्षभित्र सम्पन्न गर्ने सम्झौता समेत गरिनेछ।
नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा volunteer Chinese language teachers program परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने, त्यो यहाँ समझदारी पत्र बनाएको छ। त्यसै उक्त समझदारी पत्रमा सम्बन्धित समकक्षी पदाधिकारीबाट हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनुमति दिने भनेको छ एउटा। दोस्रो, संलग्न प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने र उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालय अख्तियार प्रदान गर्ने। त्यस्तै संलग्न प्रस्तावित 300 मिलियन आरएमबी चिनिया युआन भनेको थियो बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने।
चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको विषयलाई लिएर विवाद उत्पन्न भएका बेला भइरहेको प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैले पनि चीन भ्रमणका क्रममा राष्ट्रहितलाई ध्यानमा राखी पहिले नै गरिएका समझदारीहरूको कार्यान्वयनमा अझ बढी ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
हाम्रो देशको हित र विकासको सन्दर्भमा चीनको के के कुरामा चासो सरोकार छ? हाम्रो सरोकार भनेको नेपालको कृषिको विकास छ, हाम्रो सरकार भनेको जलविद्युतको विकास छ, हाम्रो सरकार भनेको विदेशी लगानीको सरोकार छ, हाम्रो सरकार भनेको पर्यटन प्रवर्धनको सरोकार छ। तर विज्ञान र प्रविधिको विकास र यो भनौँ के भन्छन् इन्भाइरोमेन्टल क्राइसिस, क्लाइमेट क्राइसिस जुन छ, क्लाइमेट चेन्जको असर छ, त्यो असरको सन्दर्भमा पनि चीन जस्ता मुलुकहरूको पनि यसमा के भूमिका हुन सक्दछ, ती सबै विषयहरूमा पनि छलफल होस्।
अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ, अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यसकारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर एक। अर्को चाहिँ यो बीआरआई फ्रेमवर्क को जुन हामी कुरा भइराखेको छ, त्यसमा अरू रणनैतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न।
प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि बीआरआई परियोजनामा रहेको विवाद हल भई कार्यान्वयनमा आउने विश्वास समेत गरिएको छ।
मिनिमम लेभलको अन्डरस्ट्यान्डिङ, अब आयोजनाहरू पहिचान गराउन र त्यो फ्रेमवर्कभित्र अगाडि जानका लागि गर्नुपर्ने समझदारी हुन नसकेको हुनाले, अर्थात् दोस्रो स्टेप जुन चाइनिजले मतलब चाहिँ प्रस्ताव गरिरहेको थियो त्यसमा सहमति नभएर यो रोकिरहेको थियो। अब यो अहिले दुईटा राजनीतिक दलको संयुक्त सरकार बनिसकेपछि उहाँहरूले जुन किसिमको गृहकार्य गरेर एउटा टुङ्गोमा पुर्याउने स्थिति बनेको छ, यो अत्यन्त सकारात्मक छ। र अब यसमा बेजिङमा सही हुने अब लगभग तय भएको छ। त्यहाँ सहमति भइसकेपछि मलाई लाग्छ आयोजनाहरू कार्यान्वयनमा समस्या हुँदैन।
प्रधानमन्त्री ओलीले मंगलबार चीनका राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ, चिनिया जनकङ्ग्रेसका स्थायी कमिटी सदस्य झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ युनिभर्सिटीमा सम्बोधन गरी 20 गते स्वदेश फर्किने कार्यसूची छ।